छ। र यस संस्थाको दोस्रो महाधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष कृष्ण पन्थीज्यू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू लगायत यस हलभित्र उपस्थित हुनुभएको अभिवादन, सलाम अलैकुम टक्राउन चाहन्छु। विशेष गरेर यस कार्यक्रमको उद्देश्य अनुरूप यस संस्थाले धेरै राम्रो कामहरू गरेको र यहाँ प्रवासमा गर्न नसके तापनि आफ्नो जन्मभूमिमा धेरै कामहरू गरेको हामीले अगाडि यहाँ कार्यक्रम सञ्चालकज्यू र पूर्व वक्ताहरूले प्रकाशित पारिसक्नु भएको छ। र आगामी दिनमा यस सम्बन्धी वृक्षारोपण लगायत पर्यावरण सम्बन्धी यसको जनजागरण लगायत अन्य कामको लागि हामीले नेपालमा मात्र होइन, कतारमा पनि हामीले समन्वय गरेर यस कामलाई वृक्षारोपण अगाडि बढाउन सक्छौँ। अहिलेको हाम्रो एनसिसी कतारको नयाँ कार्य समितिमा हामीले यो एजेन्डा पनि राखेका छौँ र हामीले उहाँहरूसँग सहकार्य गरेर वृक्षारोपण सम्बन्धी हामीलाई एउटा प्रोग्राम पनि हामीले उहाँहरूलाई निमन्त्रणा भन्नाले हामीले माग गरेका छौँ उहाँहरूसँग। उहाँहरूले पक्कै पनि त्यो हामीलाई त्यो मौका दिनुहुनेछ र त्यसमा यो म्याङ्गो फाउन्डेसन नेपाल पनि सहभागी भएर हामी कतार सरकारसँग नै यो सहकार्य गरेर अगाडि बढ्न सक्नेछौँ र नेपालमा गरिने वृक्षारोपणहरूमा विभिन्न ठाउँमा सम्पूर्ण कतारमा स्थापित सम्पूर्ण सङ्घ संस्थाहरूलाई आह्वान गरेर एकैसाथ जोडेर जति तपाईँहरूले गर्नुभएको छ सहयोग, त्यो सहयोग सम्पूर्ण सङ्घ संस्थालाई पनि आबद्ध गरेर अगाडि बढ्नुभयो भने अझै पनि तपाईँको उद्देश्यमा, यस संस्थाले राखेको उद्देश्यमा हामी सफल हुनेछौँ भन्ने विश्वास पनि लिँदै मेरो आफ्नो छोटो
भनेको अब यो संस्थासँग अझै बढी मिलेर सहकार्य गर्ने भन्न खोजेको। यस दोस्रो महाधिवेशनका आदरणीय सभापति महोदय र ड्यासमा आसीन एनआरएनए एनसिसी कतारका प्रमुख सल्लाहकार श्री रमेश भट्टज्यू, मध्य प्रदेशका मुख्यमन्त्री नियाज शेखज्यू, त्यसै गरी सामाजिक अभियन्ता क्रान्ति सिंहज्यू, पूर्व एनआरएनए एनसिसीका महासचिव र अनुशासन विभागीय प्रमुख पनि हुनुहुन्छ। त्यसै गरी यस ड्यासमा आसीन विभिन्न जिल्ला संस्था, प्रदेश संस्था र विभिन्न जातीय संस्था र यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण अध्यक्ष, प्रतिनिधि, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, खेलाडी मित्रहरू, सम्पूर्णमा एनआरएनए एनसिसी कतारको तर्फदेखि र कृष्ण पन्थीको व्यक्तिगतको तर्फदेखि टक्र्याउँछु सन्ध्याकालीन नमस्कार, सलाम अलैकुम। धेरै साथीहरूले अघि नै भन्नुभयो अलि उपस्थिति कम छ भनेर। त्यो सुन्दै गर्दा मैले अध्यक्षज्यूलाई सोधेँ, अध्यक्षज्यू पत्र को कोलाई काट्नु भएको हो? उहाँले भन्नुभयो मधेस प्रदेश अन्तर्गतका जिल्ला संस्थाहरू र प्रदेश संस्थाहरूलाई मात्रै काटेको हो। भनेपछि यो उपस्थिति कम होइन। अहिलेको मधेस प्रदेशभित्रका संस्थाहरू र प्रदेश, सातवटा प्रदेशका संस्थाहरूलाई मात्रै उहाँहरूले इन्भिटेसन गर्नुभएको थियो, जस्तै एनआरएनएनसी त अफकोर्स परिहाल्यो। त्यसैले यो उपस्थिति एकदम राम्रो हो। अघि बागमती गण्डकीको साथीले भन्नुभयो क्या हो, क्वान्टिटीभन्दा क्वालिटीमा फरक पर्छ भनेर। त्यसैमा टेकेर सर्वप्रथम त यो म्याङ्गोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने प्रथम अधिवेशनमा पनि म कार्यवाहक अध्यक्ष भएर प्रमुख अतिथि नै भएको मलाई सम्झना छ, if I'm not mistaken. र अहिले दोस्रो अधिवेशनमा पनि, महाधिवेशनमा पनि तपाईँहरूले मलाई एज अ प्रमुख अतिथि, एनआरएनए एनसिसीलाई प्रमुख अतिथि बोलाउनु भयो, त्यसको लागि हार्दिक धन्यवाद। र धेरै साथीहरूले अघि नै भन्नुभयो, यो संस्था यहाँ कमसेकम 200वटा संस्था छन् जसमा एक्टिभ 150 प्लस। त्यसमा यो संस्था त्यस्तो संस्था हो एकदमै अलौकिक। यो हर व्यक्तिले गर्नुपर्ने भन्छ नि, हर इन्सानले गर्नुपर्ने काम यो संस्थाको उद्देश्यभित्र छ। र कुनै पनि मानव जाति चाहे ऊ संस्थामा लागोस् या नलागोस्, तर यसो हेर्नुहोस्, हाम्रै नेपालमा, म पनि मधेसमै जन्मेको छोरा हो, अघि कलामजीले भन्दै हुनुहुन्थ्यो, म त्यहीँ जन्मेको हो, भन्दा पहाडिया भने पनि म मधेसी हो कि। अहिले हाम्रो मधेसमा यति गर्मी बढेको छ, हामी सानो छँदाखेरि हामीलाई फ्यानको जरुरत पनि थिएन। त्यसपछि हामी बिस्तारै फ्यान युज गऱ्यौँ। अहिले फ्यानले त सुत्नै सकिँदैन मधेसमा, इभन हाम्रो एरियामा पनि त्यस्तै, भैरवातिर, नेपालगञ्ज पूर्वमा त्यस्तै। अहिले एसीको जरुरत हुन लागिसक्यो। भनेपछि डे बाई डे यो वर्ल्डको ग्लोबल वार्मिङ बढ्दै गएको छ। हामीले पढ्दा माउन्ट एभरेस्ट 8848 भनेर पढ्यौँ, अब त्यो घटिसक्यो होला, अब फेरि नाप्ने बेला भइसक्यो। किनभने ग्लोबल वार्मिङले हाम्रो प्रत्यक्ष जीवनमा धेरै असर गरेको हुन्छ। हामीले कमसेकम यसमा एउटा थप अथवा केक काट्नुको सट्टा वृक्ष, एउटा बिरुवा रोप्नुहोस्, जसले यो वातावरण, तपाईँको परिवार लगायत समाज र देशकै र इन्टायरली वर्ल्डको लागि पनि राम्रो अक्सिजन, विभिन्न कुराहरू त्यो मानव जातिको लागि फाइदाजनक हुनेछ भन्दै यहाँ यो संस्थाको फेरि अर्को एकदमै राम्रो लागेको मलाई, वर्ष वर्षमा ड्याङ ड्याङ महाधिवेशन होइन, नयाँ कार्य समिति आउँछ। योभन्दा पहिलाको कार्य समितिले पनि राम्रो काम गर्नुभएको थियो, अहिले यो कार्य समितिले पनि 6000 प्लस बिरुवाहरू रोपिसक्नु भएको छ र म एकदमै पोजिटिभ र होपफुल छु। अब आउने नयाँ टिम पनि एकदमै मोर रेस्पोन्सिबिलिटी, अझै धेरै हामीसित सहकार्य गर्ने र 6000लाई पुर्याएर 10-12 हजारसम्म पुर्याउने सक्ने टिम आउँछ भन्ने पूर्ण विश्वास राख्दै उहाँहरूलाई अग्रिम शुभकामना। र यो आजको महाधिवेशन बन्द सत्रबाट जाँदै गरेको यस करेन्ट अहिलेको वर्तमान कार्य समितिलाई धेरै धेरै हार्दिक धन्यवाद। तपाईँहरूले गर्नुभएको अहिलेसम्मको सराहनीय काम र भविष्यमा पनि नयाँ टिमलाई सहयोग गरी यो संस्थाको उद्देश्य देखेर मलाई I don't know यसमा के छ विधानमा, तर मलाई यो संस्थाको आजीवन सदस्यता लिन मन लाग्यो। भोलि एनआरएनए भइएला अथवा कुनै समाज संस्थामा हिँडेला नहिँडेला, तर मैले यो संस्था छोड्दिनँ, आजीवन सदस्य। म चाहे कतारमा हुँ, चाहे नेपालमा हुँ, चाहे दुनियाँको जुन कुनामा भए पनि म यो संस्थाको आज जति शुल्क यहाँबाट निस्किनुभन्दा पहिला तिरेर आजीवन सदस्यता लिन चाहन्छु अध्यक्षज्यू। म प्रथम उपाध्यक्ष हुँदै गर्दा हाम्रो टिमले एकदमै प्रयास गरेका थियौँ वृक्षारोपण गर्नको लागि र मैले यो संस्थामा पनि भनेको थिएँ लास्ट टाइम। त्यसपछि हामीले इन राइटिङ पनि पठाइसकेका छौँ यहाँको म्युनिसिपालिटीलाई, अनि एमओआई, कतार च्यारिटी जुन प्रक्रियामै छ र हामी दुईजनालाई राखेर हामी वृक्षारोपण गर्छौँ। वृक्षारोपण सकिने बित्तिकै इन सर्ट हामीले प्रोग्राम गर्छौँ र त्यो एरियाको नाम हामीले फर इक्जाम्पल हामीले ल कुनै मजरामै गरौँ, सानियामा गऱ्यौँ, त्यो एरियामा हामीले जहाँ वृक्षारोपण गर्छौँ त्यहाँ हामीले नेपाली नाउँ राख्छौँ। हाम्रो प्रपोजलमा त्यो छ। भोलि बिहान 100 वर्षपछि पनि कोही नेपाली यहाँ काम गर्छ भने कमसेकम नेपालीले वृक्षारोपण गरेर नेपाली नाम त राखेछ, स्ट्रिट नेम अथवा मजरा नेम जे भए पनि त्यो हामीले प्रपोजलमा इन राइटिङ पठाइसकेका छौँ र हामी धेरै सकारात्मक छौँ। जुन यो डिसेम्बरसम्ममा जहाँसम्म पोजिटिभ रहौँ, डिसेम्बर नभए कमसेकम मार्चसम्ममा हामीले यो काम पक्कै नै गर्नेछौँ र यो कामको एज अ एनआरएनए एनसिसीले यो संस्थालाई सँगै लिएर ब्यानरमा यो संस्थाको पनि नाम राखेर र सम्पूर्ण स्थापित सङ्घ संस्था कतारमा भएका सङ्घ संस्थाहरूको नाम राखेर यो कार्य हामीले पुरा गर्ने लक्ष्य राखेका छौँ। तपाईँ हामी मिल्यौँ भने यो अवश्य पनि सफल हुनेछ। एकदमै राम्रो उद्देश्य छ यो संस्थाको, वातावरण जगाउँ, हाम्रो जीवन बचाउँ। तपाईँले इमेजिन गर्नुहोस्, अहिले सी लाइन बिचतिर हामी घुम्न जाँदा यसो 2 मिनट वाक गरेपछि पानी पिउने पानी पाएन भने के हुन्छ? तपाईँ मिलियन बिलियनियर भए पनि त्यो कामै छैन। यति महत्त्वपूर्ण छ, महत्त्वपूर्ण चिज छ। कोरोना हुँदा मान्छेले एसी के अरे अक्सिजन लगाए। हेर्नु त, यो प्राकृतिक, यो नेचरले फ्री अक्सिजन दिइरहेको छ। हामीले 2 दिन आइसियुमा बस्दा अक्सिजन लगाउनु पऱ्यो भने लाखौँ खर्च हुन्छ। भनेको यो जुन प्राकृतिक चिज हामीले पाइरहेका छौँ, यसलाई हामीले बचाउन सकेनौँ भने अबको 5-6 पिँढीपछि एकदम अहिले मास्क लगाएर हिँडिन्छ नि, अक्सिजनको सिलिन्डर सानो यहाँ पछाडि बोकेर, अहिले 2 लिटर पानीको बोके जस्तो त्यही लगाएर हिँड्ने जमाना आउँछ। त्यही भएर यो वातावरण जोगाउँ, हाम्रो जीवन बचाउँ र अब आउने पिँढीलाई पनि बचाएर राखिदेऊ भन्ने उद्देश्य यो संस्थाले लिएको छ। यसमा हामी सबै मिलेर काम गरौँ। र वातावरण बचाउन वृक्षारोपण मात्रै पनि एकदम इम्पोर्टेन्ट कुरा हो, तर यो मात्रैले पनि पूर्णता हुँदैन। त्यही भएर अर्को एउटा मुख्य रूप भनेको रिसाइकल। हामीले यहाँ, हामी त यहाँ प्रवासमा छौँ, काम गर्न आएका छौँ, यहाँ कति सकिन्छ त्यो प्रयास हाम्रो जारी हुनेछ। तर हाम्रो देशमा, हाम्रो जन्मभूमिमा सकभर हामीले प्लास्टिक युज नगर्ने, कागजका ब्यागहरू युज गर्ने, कुनै पनि चिज युज गरेपछि रिसाइकल गर्नेतिर हामी र।